यो साता 46,50,258 सेयर किता खरिद बिक्री हुँदा 1 अर्ब 23 करोड 22 लाख 75 हजार 724 रुपैयाँको कारोबार भएको छ। साताको पहिलो कारोबारका दिन आइतबार नेप्से परिसूचक 6.88 अङ्कले घटेको छ। यस दिन कारोबार सुरु भएको अवधिदेखि परिसूचक निरन्तर ओह्रालो लागेको हो। आइतबार नेप्से परिसूचक 0.6 प्रतिशतले घटेर 1139.29 बिन्दुमा आइपुगेको छ। आइतबार कारोबारमा आएका 11 समूहको परिसूचक मध्ये म्युचुअल फण्ड बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द हुँदा समग्र नेप्से परिसूचक घटेर बन्द भएको थियो। सर्वाधिक घटेर बन्द हुनेमा उत्पादन तथा प्रशोधन समूहको परिसूचक 1.54 प्रतिशतले घटेको थियो। आइतबार 17 करोड 55 लाख बराबरको सेयर कारोबार भएको थियो भने सेन्सिटिभ इन्डेक्स भने 1.62 अङ्कले घटेर 250.46 बिन्दुमा पुगेर बन्द भएको थियो। साताको दोस्रो दिन नेप्से परिसूचक सोमबार 0.97 अङ्कले बढेर 1140.26 बिन्दुमा आइपुगेको छ। बजार खुलेको केही समयपछि नै ओह्रालो लागेको नेप्से अन्तिम एक घण्टामा बढेपछि समग्रमा 0.97 अङ्कले बढेर बन्द भएको थियो। नेप्से जस्तै कारोबार रकममा पनि झिनो सुधार भएको थियो। आइतबार 17 करोड 55 लाख बराबरको सेयर किनबेच भएको बजारमा सोमबार 19 करोड 18 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। त्यस्तै साताको तेस्रो दिन नेप्से सूचक मंगलबार 0.81 अङ्कले घटेर 1139.45 बिन्दुमा अडिएको थियो। मंगलबार 162 कम्पनीको 28 करोड 44 लाख 72 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। मंगलबार प्रभु बैंकको संस्थापक सेयर र साल ट्रेडिङ कर्पोरेसनको म्याचिङ कारोबार भएको थियो। त्यस्तै बुधबार नेप्से 1.44 अङ्कले घटेर 1138.02को बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचक 0.81 अङ्कले घटेको थियो। बुधबार ट्रेडिङ, माइक्रोफाइनान्स, जीवन बीमा समूह र म्युचुअल फण्ड बाहेक सबै उपसूचक घटेका थिए। सबैभन्दा धेरै 7 अङ्कले उत्पादनमूलक समूह घटेको छ। बुधबार 160 कम्पनीको 7,50,033 किता सेयर 3986 पटक खरिद बिक्री हुँदा 20 करोड 62 लाख 53 हजार 847 रुपैयाँको कारोबार भएको थियो। साताको अन्तिम दिन कारोबारका दिन नेप्से परिसूचक घटेर बन्द भएको थियो। बिहिबारको बजारमा नेप्से परिसूचक 6.05 अङ्कले घटेर 1131.97 बिन्दुमा बन्द भएको थियो। सेन्सिटिभ इन्डेक्स भने 1.40 अङ्कले घटेर 248.31 बिन्दुमा बन्द भएको थियो। कारोबारमा आएका 11 समूहमध्ये व्यापार, निर्जीवन, बीमा र म्युचुअल फण्ड समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द हुँदा समग्र नेप्से परिसूचक घट्न पुगेको थियो।